जेनजीहरूले अन्तरिम सरकार गठनका लागि सिफारिस गरिएकी पूर्व न्यायाधीश शुसीला कार्कीलाई काठमाडौँका मेयर बालेन शाहले पनि समर्थन जनाएका छन्। जेनजीहरूको पहिलो रोजाइमा बालेन परेका भए पनि मेयर बालेन शाहले जेनजीहरूको प्रस्तावलाई अस्वीकार गरेका थिए। त्यसपश्चात जेनजीहरूको समूहले पूर्व न्यायाधीश शुसीला कार्कीलाई सिफारिस गरेका हुन्। त्यसमा न्यायाधीश कार्कीले पनि सहमति जनाएकी छिन्। जेनजीहरूको समूहको रोजाइ निकै परिपक्व रहेको भन्दै मेयर बालेनले उनीहरूको तारिफ गरेका छन्। साथै अहिले निकै हतार गर्दै नेतृत्व सम्हाल्न भन्दै अग्र स्थानमा आएकाहरूलाई अहिले यो छोटो समयको सरकारमा जान हतार नगर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर शाहले जेनजीहरूको सिफारिसमा परेकी कार्कीको समर्थन जनाएका हुन्। यस्तो छ बालेनको पूर्ण स्ट्याटस। प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व न्यायाधीश श्रीमान शुसीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्नु, अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला।